यदि तिमी अहिले यो भिडियो सुन्दैछौ र हेर्दैछौ र तिमीलाई पढ्न मन लागिरहेको छैन भने यो 20 मिनटको भिडियोले तिम्रो दिमाग बदल्न आएको छ। यो 20 मिनटको भिडियो तिम्रो सोच बदल्न बनाएको हो। आज तिमीले एउटा कुरा बुझ्नै पर्छ, तिमी जुन ठाउँमा बसेको छौ, जुन घरमा हुर्केको छौ, जुन अवस्थाबाट आएको छौ, त्यो अवस्था सधैँ त्यस्तै रहने छैन। तर त्यो अवस्था बदल्ने चाबी तिम्रो हातमा छ र त्यो चाबीको नाम हो पढाइ। सत्य कुरा के हो भने तिमी कुनै ठुलो बिजनेस परिवारबाट आएको होइनौ होला, तिम्रो बुबा आमासँग करोडौँको सम्पत्ति छैन होला, तिम्रो घरमा एयर कन्डिसन अफिस छैन होला, तिम्रो कुनै फिक्स लाइफ ग्यारेन्टी छैन होला। तर तिमीसँग एउटा दिमाग छ, तिमीसँग एउटा समय छ र तिमीसँग एउटा मौका छ। तर यो मौका सधैँ रहने छैन। यदि तिमीले अहिले पढेनौ भने तिमी त्यही ठाउँमा रहनेछौ जहाँ आज छौ। तिमी अरू सफल भएको हेर्नेछौ, तिमी अरूको सपना पुरा भएको देख्नेछौ, तर तिम्रो सपना केवल सपना नै रहनेछ। सबैभन्दा दुःखद कुरा के हो थाहा छ? जब हामी असफल हुन्छौँ त्यो कुराले हामीलाई त्यति पिरोल्दैन। जब हामी आफ्नो तर्फबाट 100% दिएर प्रयास गर्दैनौँ त्यो कुराले धेरै पिरोल्छ, त्यो कुरा धेरै रिग्रेट हुन्छ। एकपटक आँखा बन्द गर र सोच, तिम्रो आमा बिहानै उठेर काम गरिरहेकी छिन्, तिम्रो बुवा थाकेर घर फर्किरहेका छन्, उनीहरूको आँखामा एउटा सपना छ, मेरो छोराछोरी राम्रो मान्छे बन्नेछ। तर तिमी मोबाइलमा समय बर्बाद गरिरहेका छौ। यो कुरा सुन्दा नराम्रो लाग्न सक्छ, तर सत्य यही हो। पढाइ केवल किताब होइन, यो तिम्रो भविष्यको सुरक्षा हो, यो तिम्रो आत्मसम्मान हो, यो तिम्रो घरको परिवर्तन हो, यो तिम्रो परिवारको आशा हो। आज तिमीले राम्रो पढ्यौ भने भोलि तिमीले डर बिना बोल्न सक्छौ, तिमीले पैसा कमाउन सक्छौ, तिमीले आफ्ना आमा बुवालाई आराम दिन सक्छौ। तर त्यसको लागि आज तिमीमा डिसिप्लिन हुन जरुरी छ। सफल मानिस केही फरक लिएर जन्मिएको हुँदैन, उनीहरू पनि तिमी जस्तै थिए। तर फरक यति हो, उनीहरूले समय बर्बाद गरेनन्, उनीहरूले बहाना बनाएनन्, उनीहरूले पढ्न सुरु गरे, उनीहरूले मेहनत गर्न सुरु गरे, उनीहरूमा डिसिप्लिन थियो। र असफल मान्छेले के गर्छ थाहा छ? उसले भन्छ भोलि पढ्छु, उसले अहिले मन छैन भन्छ, उसले पछि गर्छु भन्छ। तर त्यो पछि र त्यो अहिले मन छैन भन्ने कुरा कहिले मन हुनेमा परिवर्तन र कहिले आज अहिलेमा कहिले पनि आएन। त्यसैले भोलि पढ्छु भोलि गर्छु मन छैन भन्ने मान्छे सधैँ पछाडि नै रहन्छ। आज तिमीले एउटा निर्णय लिनै पर्छ, या त तिमी अहिले उठेर पढ्न थाल्छौ या त तिमी फेरि त्यही पुरानो जीवनमा फर्कन्छौ। समय कसैको लागि रोकिँदैन, मौका बारम्बार आउँदैन र जीवन फेरि सुरु हुँदैन। तिमीभित्र एउटा आवाज छ जसले भन्छ म सक्छु, तर तिमीभित्र अर्को आवाज पनि छ जसले भन्छ अहिले होइन भोलि गर्छु। र समस्या के हो थाहा छ? धेरैजसो मान्छेले अहिले होइन भोलि गर्छु भन्ने आवाजलाई सुन्छन्। यदि तिमीले आज 1 घन्टा पढ्यौ भने तिमी एक दिन अगाडि बढ्छौ, तिमी एक कदम सफलताको नजिक पुग्छौ। तर यदि तिमीले आज समय खेर फाल्यौ भने तिमी फेरि एक दिन पछाडि जान्छौ, फेरि सफलताको एक कदम पछाडि जान्छौ। र जीवनमा एउटै नियम छ, या त तिमी अगाडि जान्छौ या त तिमी पछाडि छुट्छौ। धेरै विद्यार्थीहरूले भन्छन् मलाई पढ्न मन लाग्दैन, तर सत्य के हो भने तिम्रो दिमागले सजिलो कुरा खोज्छ, जस्तै mobile, video game, TikTok, reels. त्यो हेर्दाखेरि तिमीलाई इन्स्ट्यान्ट एकदमै छिटो छिटो मजा आउँछ र हाम्रो दिमागले जति छिटो छिटो र मजा आउने कुराहरू लिन खोज्छ, त्यसैले त्यतातिर ध्यान धेरै जान्छ। तर पढाइ भनेको पढाइबाट त रिवार्ड ढिलो आउँछ र पढ्न टाइम पनि लाग्छ। त्यसले गर्दा दिमाग त्यतातिर बोरिङ फिल गर्छ अनि इन्स्ट्यान्ट मजा आउने कामतिर जान खोज्छ र तपाईँ त्यतैतिर लम्किनुहुन्छ। तिम्रो दिमाग अहिले यस्तो बनेको छ कि 10 सेकेन्डको भिडियोले खुसी दिन्छ, तर 10 मिनटको पढाइ बोरिङ हुन्छ। त्यसैले समस्या किताब होइन, तिमीले बनाएको ह्याबिट सिस्टम हो। र तिमी किन असफल भइरहेका छौ भन्ने कुरा पनि तिमी मोटिभेसन लिएर सुरु गर्छौ, तर तिमीभित्र डिसिप्लिन हुँदैन र तिमी बिचमै छोडिदिन्छौ। मोटिभेसन भनेको एउटा आगो हो जुन सुरुवातमा बल्छ तर छिट्टै निप्छ पनि। तर डिसिप्लिन भनेको इन्धन हो जुन लगातार चलिरहन्छ र जलिरहन्छ। त्यसैले तिमीभित्र मोटिभेसन भन्दा पनि डिसिप्लिन हुन जरुरी छ। एकपटक सोच, तिमी बिहान उठ्छौ, आज पढ्छु भन्छौ, मोबाइल खोल्छौ, 10 मिनट सोसल मिडिया र 1 घन्टामा हराउँछौ। गर्दा गर्दा दिनभरि मोबाइल चलाएर बितेको पनि थाहा पाउँदैनौ अनि थकान लाग्छ र दिन सकिन्छ। र अन्त्यमा तिमी भन्छौ भोलिबाट त पक्का पढ्नेछु, तर त्यो भोलि कहिले पनि आउँदैन। सफल विद्यार्थी कोही स्पेसल हुँदैन, उनीहरूले एउटा कुरा गर्छन्, उनीहरू मन नलाग्दा पनि पढ्छन्, उनीहरू समय नहुँदा पनि समय बनाउँछन्, उनीहरू मुड होइन सिस्टमलाई फलो गर्छन्, उनीहरू मोटिभेसन होइन डिसिप्लिनलाई फलो गर्छन्। तिमी पनि सोच, उनीहरूलाई पनि मन लाग्दैन होला र टिकटक चलाउन, गेम खेल्न, डुल्न, साथीभाइ बनाउन, गर्लफ्रेन्ड बनाउन, तर उनीहरूले डिसिप्लिन छोड्दैनन्, त्यसैले त अगाडि बढ्छन्। कहिलेकाहीँ तिमीले नोटिस गरेका छौ, तिमी पढ्न बस्दा बोर हुन्छौ, तर फोन चलाउँदा समय बितेको थाहा पाउँदैनौ, किनकि तिम्रो ब्रेन त्यही कुरामा ट्रेन भएको छ। इन्टरटेनमेन्टमा मजा आउँछ तिमीलाई, टिकटक चलाउँदा मजा आउँछ, फोकसमा होइन। तर एउटा सत्य अनि राम्रो कुरा के हो भने तिमीले चाह्यौ भने दिमाग चेन्ज गर्न सकिन्छ। यदि तिमीलाई पढ्न मन छैन भने पनि 5 मिनट भए पनि सुरु गर।
5 मिनट बस जोस जागरका साथ बसेर पढ्न सुरु गर र 5 मिनट पढिसकेपछि तिम्रो दिमाग एउटा फ्लोमा बग्नेछ। तिमी 2 घन्टा 4 घन्टा पढेको थाहै पाउने छैन। पढ्ने समय जहिले पनि फिक्स गरेर पढ। तिमीलाई तिम्रो परिवारले रोकिरहेको छैन, सरकारले रोकिरहेको छैन, किताबले रोकिरहेको छैन। तिमीलाई रोक्ने मान्छे तिमी आफै हौ, तिम्रो बानी हो। त्यसैले तिमी अहिले जुन अवस्थामा छौ त्यहीबाट सुरु गर्न सक्छौ। तिम्रो पास्टलाई बिर्सिदेऊ, तिम्रो फ्युचर सम्झेर अहिले प्रेजेन्टमा तिमीले आफूलाई एउटा सिस्टममा ढाल्नुपर्छ। तिमी भोलि जे हुन चाहन्छौ त्यो आजको ह्याबिट, आजको तिम्रो कामले निर्धारण गर्छ। या त तिमी फेल हुन्छौ र फेरि पुरानै लाइफस्टाइलमा फर्किन्छौ, या त तिमी आज डिसिप्लिनका साथ सुरु गर्छौ र परिवर्तन हुन्छौ। त्यो कुरा तिमीमा भर पर्छ। त्यसैले आजै आफूलाई चिन, आजै आफूलाई बुझ। तिमी कुनै ठुलो घरको परिवारको छोरा होइन, तिमी एउटा साधारण मान्छे हौ र त्यो साधारण जीवनलाई परिवर्तन गर्न आएको हौ र त्यसलाई परिवर्तन गर्ने एउटै अप्सन छ, पढाइ। तिमीसँग अन्य विकल्प छैन। तिमी कुनै ठुलो घरको परिवार होइन कि ताकि तिमी बिजनेस गर्न सकोस्। तिमीसँग कुनै अप्सन छैन, तिमीसँग अन्य उपाय छैन। तिमीसँग उपाय अप्सन भनेको एउटै हो, पढाइ। त्यसैले आफूलाई कमजोर होइन, आफूलाई शक्तिशाली फिल गर। तिमी कहिलेकाहीँ भन्छौ होला, म पढ्छु तर किन पढ्नै मन लाग्दैन, किन पढेको कुरा बुझ्दिनँ। तिमी बुझेर पढ्दै पढ्दैनौ। तिमी पढ्न बसेको हुन्छौ, तिम्रो मनमा नाना थरी कुरा खेलिरहेको हुन्छ। तिमी केवल किताब हेरेर पढ्छौ, त्यसमा ध्यान दिएर पढ्दैनौ। तिमी केवल किताबलाई हेर्छौ, देख्छौ, छुन्छौ, तर त्यसमा डुब्दैनौ। तिम्रो सोच बाहिरतिर डुलिरहेको हुन्छ। तिमी पढ्न त बस्छौ तर तिम्रो दिमागमा नाना भाती पैसा, घुम्ने, रमाइलो, मनोरञ्जन, साथी विदेश गयो, केले के गर्यो, कसले के गर्यो, तिम्रो दिमागमा खालि यही कुरा चलिरहेको हुन्छ। सो पढाइ भनेको बुझ्ने कला हो, रट्ने सिस्टम होइन। पढाइलाई बुझ्न सिक्नुहोस्। हरेक दिनको 2 घन्टा, हरेक दिनको 4 घन्टा, हरेक दिनको 5 घन्टाले तिम्रो जीवन नै बदलिन सक्छ। आज जुन कुरा गाह्रो र बोरिङ लागिरहेको छ, भोलि त्यही कुराले तिमीलाई खुसी, मजा र सफलता दिनेछ।